Video is about Rashmi Paneru.
रश्मि पनेरूलाई डिपोर्ट गर्न कानुनी प्रक्रिया।
रश्मि पनेरू र योगेन्द्र भट्टको केसमा नयाँ खुलासा।
नागरिक योगेन्द्र भट्टले झण्डै 1 करोड रुपियाँ ऋण लिएर।
Assalamu alaikum and good evening or good afternoon or whatever time you guys are going to watch this video. First of all, मैं ये वीडियो इंग्लिश में इसलिए बना रहा हूँ क्योंकि मुझे नहीं पता कि what kind of language you guys speak in Nepal, what's the language. So I'll try to make it in English so that's easy for everyone to understand. So guys, recently there's some kind of video circulating on social media regarding Rashmi Paneru, and the video that was circulating was of me and my friend, and that has nothing to do with Rashmi. I don't even know her. I've never met her. I just recently came to know about this scandal going on, and everybody in Nepal have been sharing my videos from my TikTok that I uploaded like 2 years ago, almost 2 years ago. That was on in Central Park, New York. And that has nothing to do with Rashmi. Like the girl that I'm with, she's my friend. And my name is Amir Hamza. My name is not Sikandar, or I don't know who that guy is that you guys have been referring me to. I hope we are clear with everything now. And I hope that you guys just go easy on that girl. Just stop being judges for nothing. I don't even know that girl personally.
कन्फर्मै हो के बिग पिक्चरमा चाहिँ आइमे मान्छे, छोरी मान्छे भन्ने शब्द चाहिँ गाली हो के। जे कुरालाई पनि गाली बनाउनु छ, आइमे जस्तो नगर्न भनिन्छ, and then it becomes a गाली। जे कुरालाई नि तारिफ गर्नु छ, छोरा जस्तो, पुरुष जस्तो, मर्द जस्तो भन्नुपर्छ, अनि त्यो कुरा तारिफ बनिन्छ। त्यो त बिग पिक्चरमा भयो, तर इन्डिभिजुअल लेभलमा पनि सोच्दै थिएँ कि बसेर एउटा लोग्ने र स्वास्नी छ र सपोज त्यो लोग्नेको बाहिर अफेयर चल्यो भने समाजले भन्छ नारीको दुश्मन नारी, महिलाले घर, महिलाको घर भाँडी जस्ता कुराहरू बोल्छ। अब त्यही लोग्ने र स्वास्नीमा स्वास्नी चाहिँको बाहिर अफेयर चलिरहेको छ भने समाजले फेरि स्वास्नीलाई मात्रै दोष दिन्छ के। पुरुषको दुश्मन पुरुष किन हुँदैन यो केसमा? पुरुष भएर पुरुषको घर कसरी भाँडेको, पुरुषले कसरी पुरुषलाई त्यसरी गर्न सकेको, किन त्यो नगरेको त? फेरि किन महिलालाई नै दोष दिएको? सो you C, big पिक्चरमा मात्रै छोरी मान्छेको अस्तित्व गाली होइन कि इन्डिभिजुअल लेभलमा पनि छोरी मान्छेको अस्तित्व गाली हो। एउटै कुराले मात्रै छोरी मान्छेले धर पाउँछिन्, त्यो हो विवाहित भएर, समर्पित भएर र पुत्र जन्म दिएर। अरू कुनै तरिकाले धर पाउनेवाला छैनन्। अब हेर्नुहोस् न, महत्वाकांक्षी छोरा मान्छेहरू जिम्मेवार, वा वा कति तारिफ, तर महत्वाकांक्षी छोरी मान्छेहरूलाई स्वार्थी भन्ने गर्छन् हाम्रो समाजले। अनि छोरा मान्छेको भावनाहरू, रिस, आक्रोश, धोका समेत पुरुष हो त्यस्तै हो, गरिहाल्छ नि, भइहाल्छ नि भन्छन् भने छोरी मान्छेले त साह्रो बोल्न हुँदैन, साह्रो हाँस्न हुँदैन, हिँड्दाखेरि पनि प्रपरली हिँड्नुपर्छ, सास फेर्ने पनि तरिका सिकाउन सकिन्थ्यो भने सायद छोरी मान्छेहरूलाई त्यो पनि सिकाइन्छ के। किनभने उनीहरूलाई हामीलाई त्यत्रो सिकाउन होइन कि हाम्रो अस्तित्वैसँग प्रब्लम भएर हो के, यो संसारलाई भ्याल्यु नथाहा भएर हो, इक्वालिटी इक्वल लेभलमा मान्न नसकेर हो। जबसम्म हामीले यो दुईटा तत्त्व बेगर चाहिँ यो संसार अगाडि नै बढ्नेवाला छैन भन्ने कुरा क्लियर फर अ फ्याक्ट बुझ्दैनौँ र यो शब्द छोरी मान्छेको अस्तित्वलाई गालीको रूपमा प्रयोग गर्न छोड्दैनौँ। I mean, हाम्रो त लुगाहरूलाई नि गाली, चुरी पनि गाली हो, हाम्रो त गहना पनि गाली हो, हाम्रो हरेकै चिज गाली हो क्या। एन्ड then every लेभलमा छोरा मान्छेले त्यही कुरा गर्दा गाली हुँदैन, छोरी मान्छेले त्यही कुरा गर्दा गाली हुन्छ। ओन्ली वे एउटा छोरी मान्छेलाई सत्तो सरप समाजले नगर्ने भनेको ह्याप्पिली एभर आफ्टर समर्पित भएर बाँच्नु एक मात्रै उपाय हो। Is that even fair to put everyone त्यही तराजुमा? वाइ छोरी मान्छेहरूलाई यति हार्स किन? र यो कुरा समाजको प्रेसरले हामी छोरी मान्छेहरूलाई तबैसम्म मात्रै एफेक्ट गर्छ जबसम्म चाहिँ उनीहरू साँच्चीकै हामीलाई कुन पसाउन, डिमोटिभेट गर्न र यस्ता नचाहिँदा कुराहरूलाई बिलिभ गर्न बाध्य गर्छन् क्या। वान्स we start seeing बायोलोजीमा त हाम्रो इम्पोर्टेन्स छ नि त, we are not as worthless as they think and say we are. यो कुरा यति बुझ्यौँ भने चाहिँ हाम्रो एक्जिस्टेन्स, हाम्रो अस्तित्व एउटा गाली बनेर रहन थिएन।
प्लिज तपाईँहरू पनि आइमे जस्तो बेहोरा, आइमेका जस्ता चुरी लाउने, आइमेका लुगा, फरिया चोली लगा, यस्ता शब्दहरू बोल्दै गर्दाखेरि मैले कुनै एउटा सिङ्गो जेन्डरलाई होच्याउँदैछु भन्ने कुरा चाहिँ मनन गरिदिनु होला moving forward. I am only responsible for what I speak, not what you understand. मैले के बोले भन्ने कुराको जिम्मेवारी लिन सक्छु, त्यसलाई तपाईँले कसरी बुझ्नुहुन्छ त्यो कुराको त म जिम्मेवारी लिन सक्दिनँ। र सबैजनालाई चाहिँ मैले भन्न चाहेँ कि अहिलेसम्म हामीहरूले कस्तो कस्तो व्यक्ति देख्यौँ। भगवान बचाउने, धर्म बचाउने, संस्कार बचाउने, संस्कृति बचाउने, धरान बचाउने। अब उहाँ आउनुभएको छ अजय आचार्यजी संसार बचाउनलाई मेरो कुराहरूबाट, किनभने उहाँलाई थाहा छ कि संसारलाई मेरो कुरा मन पर्दैन। अजय आचार्यजी, तपाईँले मलाई लास्ट इयरदेखिको कन्भिन्स गर्न खोजिरहनु भएको छ कि मैले मेरो टिकटकको कन्टेन्टहरू चेन्ज गर्नुपर्छ भनेर। अनि म तपाईँलाई लास्ट इयरदेखिको भन्दैछु, लाइभमा पनि आउनुहुन्छ, मेसेजेस पनि पठाउनुहुन्छ, कमेन्ट पनि गर्नुहुन्छ, कति डेडिकेसनका साथ मलाई मेरो कन्टेन्ट चेन्ज गर भनिरहनु भएको छ क्या उहाँले एक वर्षदेखिको। ठिक छ, मैले तपाईँलाई आज भन्न चाहेँ कि मेरो कन्टेन्ट चेन्ज गर भनेर भन्ने व्यक्तिहरू पहिला पनि आउनु भएको थियो, तर खोताल्दै जाँदाखेरि ती व्यक्तिहरू दुई प्रकारको निक्लिनु भयो। एक प्रकार जसको जीवनमा अनुभवको कमी छ, धेरै उहाँहरूको भोगाई थिएन पत्ता लगाउँदै जाँदाखेरि, त्यो कारणले उहाँहरूले मलाई मेरो कन्टेन्ट चेन्ज गर्नु भन्दै हुनुहुन्थ्यो। अर्को चाहिँ कस्तो थाहा छ, गिद्ध के, आम्मौ यो हामीले त मेरो सबै भेद खोलिदिने भयो, यसो गऱ्यो भने त कसरी फसाउनु केटीहरू त एउटा नफस्ने भयो, यसले त सबैलाई बाठी बनाउने भयो, बुहारी कसरी पेल्नु, बुढी कसरी कुट्नु, हिम्मत पो दिन थाली त यसले त छोरी मान्छेहरूलाई, अब शोषण कसरी गर्नु भन्ने टाइपका निक्लिनु भयो दोस्रो। हेर्नुहोस् त अब त्यस्तोले मलाई रोक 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 चुप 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 भन्नु हुँदो रहेछ। अब तपाईँले मलाई डिप्रेस देख्नुहुन्छ, त्यो त मैले के गर्नु, देख्नुहोस् ठिकै छ, तपाईँको प्रब्लम हो नि त्यो त होइन, तर तपाईँले मलाई चुप किन भन्नुहुन्छ? मेरो भिडियो, मेरो टिकटक, मेरो जीवन, मेरो अनुभव मैले सेयर गरिरहेको छु मेरो प्लेटफर्ममा। तपाईँले मलाई ब्लक गर्न सक्नुहुन्छ, स्किप गर्न सक्नुहुन्छ, तर तपाईँले मलाई चुप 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 यो विषयमा कुरा नगर्नु है भन्नुको पछि कारण के हो? मलाई धेरै खुल्दुली भएको छ। वेश्या पाउने देश हो नेपाल। यो सुन्दा रिस उठेन, तपाईँहरूको रगत तातेन? तर हिन्दीमा भन्दा रगत तात्छ नि, त्यही कुरा नेपालीमा भन्दा त रगत तात्दैन। एउटा छोराको उमेरको बाबुले मलाई मेरो टाउको चाहिँ नाङ्गे केटीकोमा जोल्ठाएर मलाई नाङ्गै भिडियोहरू बनाइदिन्छ अरे भन्नेमा कतिवटा लाइक र गुड जबवाला कमेन्टहरू थियो। धेरै त दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो। मलाई नाङ्गै घुमाउँछु भन्दै गर्दा स्याबास भन्ने दाजुभाइ दिदीबहिनीलाई अहिले बियर र बेस्या भन्दा चित्त दुखेको होला नि। अनि रिसेन्ट कन्ट्रोभर्सी क्या त चलिरहेछ नि, हाम्रो दिदीबहिनीहरू त विदेश टेक्न पाएको छैन, बङ्गाली पाकिस्तानी मुसल्टेहरूको ओछ्यान तताउँछन्, रत्न पार्कमा तिमीलाई देखे जस्तो लाग्यो, दिन दुनियाँ कमेन्ट गर्ने दाजुभाइहरूले आज चित्त दुखाउन त पाउनुहुन्न। दिदीबहिनीहरू पनि मक्ख पर्नुहोस्, जुन कुरा नेपालीमा भनिन्थ्यो नि अब हिन्दीमा भनिन थाल्यो, अलिक दिनमा सबै भाषामा भन्न थालिन्छ, किनभने यो आवाज त घरैभित्र उठेको हो नि। आज कति नेपाली दाजुभाइ दिदीबहिनीहरूले नेपालीहरूकै चरित्र हत्या गर्दै हिँड्दै हुनुहुन्छ र यो गर्दै आफ्नै घरभित्रको चेलीबेटीहरूलाई तपाईँहरूले वेश्याको रूपमा प्रस्तुत गर्दै हुनुहुन्छ, मुसलमानहरूको ओछ्यान तताउने यस्ता शब्दहरूको प्रयोग गर्दै हुनुहुन्छ भने हिन्दीमा भन्दाखेरि चाहिँ तपाईँहरूलाई किन अब्जेक्सन? पहिला नेपालीमा भन्न बन्द गर्नुहोस्। तपाईँहरूलाई थाहा छ संसारमा कतिवटा भाषामा टिकटक बनिन्छ, तर छोरी मान्छेलाई जुन लो लेभलमा गाली गरिन्छ नि त्यो नेपाली भाषामा मात्रै हो क्या। Do you guys not know anything? अरू कति न्युजहरू हुन्छ, अवेरनेस फैल्याउन हुन्छ, एआईबाटै कस्ता कस्ता कन्ट्रिब्युटिङ भिडियोहरू पनि बनाउन सक्नुहुन्छ र भाइरल हुन सक्नुहुन्छ। तर होइन, तपाईँहरूलाई भाइरल हुनु छ चेलीहरूको इज्जत उतारेर। तपाईँहरूले गर्दा सही भने त्यो इन्डियनले गर्दा किन गलत? आफ्नो घर पहिला सुधार्नुहोस्, आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीलाई सुधार्नुहोस्, अनि गएर इन्डियन र पाकिस्तानीलाई सुधार्नु होला तपाईँहरूले। हस् त, thank you.
Hello नमस्कार, कसको गल्ती हो मैले बुझिनँ भन्नुभएको छ कि होइन। यसको उत्तरमा चाहिँ भिक्टिम केटा पनि हुनसक्छ क्या, गलत केटामाथि पनि हुनसक्छ क्या।
समीक्षा अधिकारी र पल शाहको केसमा चाहिँ समीक्षालाई डिफेन्ड गरेर भिडियो हामीले बनाएकै हो कि उहाँको पक्षमा, किनभने त्यतिखेर अन्याय उहाँमाथि भएकै हो, त्यसमा दुई मत छैन कि। अनि अहिले यो केसलाई हेर्दाखेरि चाहिँ एउटा वैवाहिक महिला, 4 वर्ष प्रेम सम्बन्ध, एउटा घर परिवारले बुहारीलाई 20-25 लाख पैसा खर्च गरेर विदेश पढ्नको लागि पठाउँछ क्या। त्यो हाम्रो समाजमा रेयरै हुन्छ क्या, रेयरै हुन्छ क्या। मान्नुहोस् यो कुरा चाहिँ अब होइन, मैले भन्नु पर्दैन, तपाईँ यही समाजकै मान्छेहरू हो। त्यो पठाउनु चाहिँ केटा र केटी बिचको सम्बन्ध नराम्रो भएर अवश्य पनि होइन क्या, होइन। आउने दिनहरू चाहिँ राम्रो ठाउँमा होइन र भविष्य राम्रै होला भनेर पठाएको क्या। अनि आएको 2-3 महिना नहुँदै सम्पर्कविहीन हुन खोज्ने, फोन नउठाउने, अनि केटाले जति पनि कुराहरू सेयर गरेको छ, पराई मर्दको घरमा उसको लोकेसन भेटिनु, पराई मर्दले उसलाई पैसाहरू दिनु र आफ्नो सोसियल मिडियाबाट चाहिँ केटासँगको फोटो, आफ्नो आफ्नो श्रीमानसँगको फोटोहरू चाहिँ हटाउनु। अनि किन भनेर सोद्धाखेरि चाहिँ यहाँ त वैवाहिक महिलालाई चाहिँ सहयोगै गर्दैनन्। यी सबै कुराहरू हेर्दाखेरि केटी गलत देखिन्छ क्या। केटाले अझै पनि केटीको बाबाआमासँग गएर मिलाइदिनुहोस् सम्म भन्ने, बाबाआमाले चाहिँ छोरीले अब अर्कै बाटो रोजिसक्यो, आफ्नो बाटो लाग्नुहोस् भन्ने खालको कुरा। अमेरिका आएको 1 वर्ष नहुँदै कुरा डिभोर्ससँग पुग्नु क्या, सम्म पुग्नु भनेको चाहिँ त्यो त्यसै होइन क्या, त्यो त्यहाँ केही न केही दालमा कुछ काला आयो क्या, शङ्का गर्ने ठाउँ धेरै छ क्या त्यहाँ चाहिँ होइन। अब अमेरिका उहाँ आइसकेपछि सम्बन्ध उसले केटाले पिटो पनि भन्न मिलेन। अब उहाँले एउटा चाहिँ कति करोडौँ पैसा माग्यो अरे, अब के को लागि माग्यो आएर है, एउटा सानो क्लिप पनि आएको छ उसले केटाले गाली गरेको। अफकोर्स विदेशमा गएको आफ्नो बुढी अरू केटासँग लागेको तपाईँसँग एभिडेन्स छ, उसको लोकेसन अर्को केटाको घरमा भेटिन्छ बारम्बार। तपाईँ फोन गर्दाखेरि बाथरुमबाट फोन गर्नुहुन्छ, बाहिरबाट फोन गर्नुहुन्छ, भित्र देखाउनुहुन्न। गाली तपाईँले एकतिर तपाईँले चिटिङ गर्दै हुनुहुन्छ, अर्कोतिर उसले गाली गरे क्या, कुन कति हो तराजुमा तपाईँ आफै जोख्नुहोस् क्या। त्यही भएर जे भयो केटा पनि भिक्टिम हुनसक्छ होइन, केटा सधैँभरि गलत हुन्छ भन्ने कुरा होइन क्या, रङलाई रङ भन्नुपर्छ।
गाइज, अहिले भर्खरै मैले चाहिँ टिकटक भिडियो स्क्रोल गर्दै गर्दै जाँदाखेरि चाहिँ योगेश भट्ट र रश्मि पनेरूको भिडियोहरू पनि मेरो फर you पेजमा आउन थाल्यो। अनि एक दुईवटा भिडियो क्लिप सुनिसकेपछि वाट्स गोइङ रङ भन्ने जस्तो लागेर उनीहरूको आइडीभित्रै छिरेर मैले दुवैजनाको सबै भिडियो क्लिप्सहरू चाहिँ मजासँग सुनेँ होइन। अनि यो सब सुनिरहँदा यो चाहिँ कम्प्लिटली उहाँहरूको पर्सनल म्याटर जस्तो लाग्यो, म्याटरको विषयवस्तु जस्तो लाग्यो होइन। अनि त्यही भएर अब उहाँहरू यदि कानुनी प्रोसेसमा जानुभयो भने त न्याय दिने न्यायिक अदालतहरू छ होइन, उनीहरूले पक्कै पनि पीडित पक्षलाई न्याय देला। त्यसबारेमा त्यति धेरै बोल्न चाहिनँ। यति भन्दा भन्दै पनि रश्मि पनेरूले बोलेको एउटा भिडियो क्लिप सुनेपछि चाहिँ मलाई पनि भिडियो बनाम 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 जस्तो लाग्यो क्या। त्यो चाहिँ के थियो भन्दाखेरि उनले भनेकी छिन्, मैले चाहिँ बेलुकातिर चाहिँ $1000 सापट्टि मागेँ मेरो साथीसँग, अनि त्यो मागे त्यो चाहिँ कलेज फी तिर्नको लागि थियो, तर मैले त्यो चाहिँ तुरुन्तै भोलि बिहान चाहिँ क्यासमा चाहिँ रिटर्न ब्याक गरिदिएँ क्यासमा भनेर उनले भनेकी छिन्। बेलुकासम्म नभएको पैसा, त्यही पनि $10-20 भए पनि त एउटा कुरा, हजार हजार डलर बेलुकासम्म उसँग छैन, उसले कसैसँग सापट्टि मागिरहेछ भनेपछि बिहानै उसँग त्यो पैसा ब्याक गर्नलाई कहाँबाट क्यास पैसा आउँछ? अरे यो कुरा सुन्दा तपाईँलाई हास्यास्पद लाग्दैन? अपत्यारिलो सुनिँदैन होइन? उसले कुराहरू त आफ्नो तर्फबाट पनि तर्कहरू त राखेकी छिन्, आरोपहरू पनि लागेकी छिन्, आरोप या सत्य हो त्यो त अब उनीहरू नै जानुन् होइन। तर यो कुरा चाहिँ पुरै उसको अरू बोलेका कुरासँग यो कुरा मिलिरहेकै छैन, उसले एउटा बोलेको कुरासँग अर्को कुरा नै मिलेर मेल खाइरहेकै छैन क्या, कुरा चिप्लिरहेछ भने चाहिँ नि। नेपालीमा एउटा उखान छ नि, मै लुकाउनु ढुङ्ग्रो चाहिँ देखाएर भन्ने। अनि त्यस्तै उसले चाहिँ कुरा चाहिँ भर्सकै मिलाएर मिलाएर बोल्न त खोजेकी छिन्, तर उसकै अर्को कुराहरूबाट चाहिँ चिप्लिरहेको छ कुराहरू होइन। हुन्छ त यो रियालिटी हुन्छ त। अब आज बेलुकासम्म मसँग एउटा पैसा छैन कलेज फी तिर्नलाई, मलाई चाहिँ एकदम धौधौ परिरहेछ, मैले कसैसँग सापट्टि लिएँ, तर भोलि बिहानै चाहिँ मसँग फेरि त्यो मान्छेलाई रिटर्न गर्न पैसा कहाँबाट हुनु? भोलि बिहानसम्म, भोलि बिहान हुने पैसा त त्यही भोलि बिहानै तिर्दा पनि भइहाल्थ्यो नि होइन र? कति हास्यास्पद, कति अपत्यारिलो साउन्ड्स गरिरहेछ क्या। त्यही भएर बहिनी के हो, सत्य कुरा के हो, यथार्थ कुरा भनिदिनुहोस् होइन, यस्तो झमेलामा नफस्नुहोस् भन्न चाहन्छु म चाहिँ, यति नै भन्न चाहन्छु है त।